सुन्नुहोस् त, जीके पढेर कसरी याद राख्न सकिन्छ?
जीके पढेर सबैभन्दा पहिलो तपाईँ के गर्नुहोस्, हरेक एक दिनमा, 3 दिनमा, 7 दिनमा, 15 दिनमा र 30 दिनमा एकचोटि कम्तीमा रिभिजन गर्नुहोस् या कि रेगुलरली टाइम गर्न सक्नुहुन्छ भने रिभाइज गरेर राख्नुहोस्। नेमोनिक्स जस्तै ब्रिक्स याद गर्नु छ भने ब्राजिल, रसिया, इन्डिया यसरी तपाईँ याद गर्न सक्नुहुन्छ सर्ट फर्म लगाएर। अर्को के गर्न सक्नुहुन्छ, क्विज खेल्न सक्नुहुन्छ साथीभाइसँग। अर्को त्यही सँगसँगै तपाईँ मक टेस्ट दिन सक्नुहुन्छ। अर्को चाहिँ तपाईँ टपिक वाइज पढ्नुहोस्, एउटा टपिक एक दिनमा सकाउनुहोस् र टपिकमा पनि मेन टपिक जस्तै हुन्छ हिस्ट्री। हिस्ट्री अब विश्व लेभलको हिस्ट्री पढ्नु पर्यो भने विश्व लेभलको र त्यसैको भित्रमा नेपालको पनि हिस्ट्री पढ्नुहोस्। या कि अन्तर्राष्ट्रिय सङ्घ संस्था पढ्नुपर्छ भने अन्तर्राष्ट्रिय सङ्घ संस्था एकै ठाउँमा पढ्नुहोस्, ताकि तपाईँ उसको स्थापना, उसको उद्देश्य, उसको मोटो, उसको लोगो, उसको सदस्य देशहरू चाहिँ तपाईँलाई सम्झिनलाई सजिलो हुन्छ। अर्को कुरा तपाईँ के गर्न सक्नुहुन्छ, नोट सजिलो र छोटो बनाउन सक्नुहुन्छ। जे कुरा उल्लेख गर्नुपर्ने हुन्छ त्यो कुरा मात्र उल्लेख गर्नुहोस् र रिपिट गर्नुहोस्। डेली रिपिट गर्न सक्नुहुन्छ भने रिपिट गर्नुहोस्। हस्, धन्यवाद।
सब्सक्राइब गरिदिनु।